कुरो 15 वर्ष अगाडिको हो। 15 वर्ष अगाडि उसले विद्यालयमा पाइला टेक्नु र उसको पिताले अब म यो छोराको पढाइको खर्च धान्नका लागि म एउटा सानो चोकमा होटेल खोल्छु र चिया बेचेर भए पनि त्यो कमाएको पैसाले छोरालाई शिक्षित बनाउँछु भनेर निर्णय गरेको महिना एउटै थियो। 1500 लगानीमा सुरु भएको त्यो उहाँको होटेल समयको अन्तरालसँगै छोरोले डिग्री पास गर्ने समयसम्म 15 लाखभन्दा बढीको लगानी त्यो होटेलमा उसको बुबाले गरिसक्नु भएछ र छोरोले नभन्दै डिग्री सकेर एक दिन घर फर्कियो र घर फर्किएको छोरोलाई उसको पिताले आफ्नो जिन्दगीको कठिनतम समयहरूलाई सम्झाउँदै र त्यो होटेलको कमाइले उसको पढाइ खर्च धानेकोसम्म कुरा सुनाएर छोरोलाई एउटा आग्रह गरेछन्, छोरा त हाम्रो एकमात्र छोरो होस् र त नै हाम्रो सहारा होस्। तैँले डिग्री हासिल गरिहालिस्, तैँले आफ्नो पढाइ सकिहालिस्, अब त यही होटेल चलाएर बस, यही होटेललाई अझै राम्रो बनाएर बस। मैले राम्रोसित पढ्न सकिनँ, राम्रोसित शिक्षा हासिल गर्न सकिनँ, तर नजानी नजानिकन पनि होटेललाई यहाँसम्म मैले लिएर आएँ। अब त शिक्षित भइस् र तैँले राम्रोसित यो होटेललाई अगाडि बढा भनेर बुबाले आग्रह गर्नुभएछ। तपाईँले भनेको कुरा राम्रो हो बुवा, तपाईँले ठिकै भन्नुभयो, तर अहिलेको अवस्था व्यवसाय गर्न सक्ने अवस्था छैन। विश्वमै आर्थिक मन्दी चलिरहेको छ र त्यो आर्थिक मन्दीले हामी जस्ता साना व्यवसायहरूलाई नै छुन लागिरहेको छ। तपाईँलाई थाहा भएको होला, रेडियोहरू सुन्नुभएको छ होला, पत्रिकाहरू नपढे पनि रेडियोले तपाईँले भनेको बुझ्नुभएको छ होला। देशमा बढेको करले गर्दाखेरि हाम्रा साना व्यवसायहरू त्यसै डुब्न लागेको छ। यो व्यवसाय गर्न सक्ने, चलाउन सक्ने र अगाडि बढाउन सक्ने अवस्था अहिले छैन बुबा। उसले बुबालाई सुनाएछ र उसले यो पनि सुनाएछ कि विश्वमा के कति घाटाहरू भइरहेको छ, आर्थिक मन्दीका लामा लामा हिसाब किताबका कुराहरू पनि सुनाएछ, कसले गर्दा के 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 कारणले गर्दा आर्थिक मन्दी चलिरहेको छ भन्ने कुराहरू पनि उसले सुनाएछ। पढे लेखेको छोराले, आफूले विश्वास गरेको छोराले, आफूले हुर्काएको छोरोले नराम्रो कुरा त पक्कै पनि गरेन होला। छोरोको कुरालाई बुबाले गम्भीरतापूर्वक लिनुभएछ र बुबाले त्यो गम्भीरतापूर्वक लिएको कुरालाई खेलाउँदा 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 स्थिति कस्तो भएछ भने बुबा निकै गम्भीर बन्नुभएछ। त्यो दिन आफ्ना ग्राहकहरूसँग मुस्कुराउन पनि उहाँले बिर्सनु भएछ र भोलिपल्ट उहाँ सधैँ जस्तो छोराहरूभन्दा, आफ्ना परिवारका सदस्यहरूभन्दा चाँडो उठ्ने बुबा ढिलो गरी उठ्नुभएछ। होटेलमा चाहिने 10 बोरा मैदाको सट्टा उहाँले 8 बोरा मैदा अर्डर गर्नुभएछ र बिस्तारै महिना दिन नपुग्दै एक दिन बुबाले छोरोलाई भन्नुभएछ, छोरा तैँले भनेको कुरा ठिकै हो कि क्या हो? हाम्रो होटेल पहिलाको भन्दा घाटामा गइरहेको छ, हाम्रो होटेलको अवस्था यो एक महिनाको अन्तरालमा अवस्था बिग्रिँदै गएको छ भन्ने कुरा छोरोलाई एक दिन खाना खाने बेलामा भन्नुभएछ र छोरोले भनेछ, बुबा तपाईँलाई मैले भनेकै थिएँ कि विश्वमा आर्थिक मन्दी चलिरहेको छ, त्यो आर्थिक मन्दीले हामीलाई असर गर्दैछ भन्ने कुरा तपाईँलाई मैले एक महिना अगाडि नै सुनाएको थिएँ, थाहा पाउनु भयो होला नि, छोरोले भनेछ। र पिताले, बुबाले फेरि उसको कुरा सुनिसकेपछि झन् गम्भीर हुनुभएछ र यो बिग्रिँदै गएको होटेलको अवस्था देखेर झन् चिन्तामा पर्नुभएछ। 6 महिनाभित्र त देशभित्रैको कर नीतिले उहाँको होटेलसम्म आएर च्याप्न थालेछ र हुँदा हुँदा होटेल ऋणमा ऋण गरेर चलाउनु पर्ने अवस्थामा पुगेछ। र एक दिन बुबाको स्थिति देखेर, बुबाको नाजुक स्थिति देखेर छोरोले भनेछ, बुबा तपाईँलाई मैले उहिले भनेको थिएँ, होटेल चलाउन सक्ने अवस्था हाम्रो छैन। विश्वको आर्थिक मन्दीले, देशको कर नीतिले, राजनीतिक नराम्रो वातावरणले गर्दा बिग्रदै गएको हाम्रो व्यवसाय अब अगाडि बढाउन सक्ने अवस्था छैन भनेर मैले तपाईँलाई उहिले भनेको थिएँ। 15 वर्षपछि मैले त्यही अशिक्षित पिताको शिक्षित छोरोलाई अरबमा भेटेँ। 4 वर्षको यो अरबमा बसाइको क्रममा भेटेका अनेकौं पात्रहरूमध्ये यो एउटा पात्र हो जसलाई मैले अरबमा साँच्चीकै भेटेको थिएँ। बुबाले एउटा होटल चलाइरहनु भएको थियो। त्यो होटल ऋणमा डुब्यो र त्यसको लागि मैले घर बन्धक राखेँ र त्यो ऋण तिर्नको निम्ति म अहिले अरब आएको हुँ भन्ने कुरा उसले गर्थ्यो। उसको दैनिकी हेर्दा मलाई निकै दुःख लाग्यो। ऊ 12 घन्टा मात्र होइन, 17-18 घन्टासम्म ड्युटी गर्थ्यो र उसको अनुभव, उसको फिलिङ्सलाई हेर्दा लाग्थ्यो नेपालको गोरु बरु भाग्यमानी छ होला, तर ऊ अभागी छ, किनभने उसले भनेको दिनमा बिदा पाउँदैन अथवा ऊ आराम गर्छु भन्न पाउँदैन। ऊ 17 घन्टा, 16 घन्टा, 12 घन्टा, 14 घन्टा निरन्तर खटिरहन्छ र त्यो चाहे बर्खा होस्, चाहे हिउँद होस्, चाहे जुनसुकै महिना होस्, ऊ खटिरहन्छ र उसको दैनिकी चलिरहन्छ। यो दुःखद स्थितिमा ऊ कसरी आयो भन्ने कुरा हामीले समीक्षा गर्नु जरुरी छ। अरब छिरेका हामी सबैको स्थिति एउटै छ। हामी शिक्षित छौँ, तर हाम्रा अशिक्षित बुबाहरू केही न केही सानो व्यवसाय गरिरहनु भएको छ र त्यो सानो व्यवसाय बुबाहरूले धानिरहँदा, त्यो सानो व्यवसायलाई अगाडि बढाइरहँदा हामी भने त्यस्तो व्यवसाय गर्न सक्ने मानसिक स्थितिमा छैनौँ। हामी किन यस्तो स्थितिमा आएका छौँ? किन हामी चाहिँ बेरोजगार भयौँ? किन हामीले हाम्रो नलेज, हाम्रो ज्ञानलाई हाम्रो जीवनमा रूपान्तरण गर्न सकेका छैनौँ? यो कुराप्रति, यो गम्भीर सवालप्रति हामीले बहस गर्नु आवश्यक छ। यो विषयप्रति छलफल गर्नु आवश्यक छ र ती स्कुल जान नपाएका आफ्ना बुबाहरूले गरेको प्रगति सरह मात्र होइन कि त्योभन्दा अगाडि बढेर हाम्रा ती पिताहरूलाई खुसी बनाउनु जरुरी छ र यो बेरोजगारको चक्रलाई हामीले तोड्नु।